जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, यदि तपाईले बिहानको समयमा यस्ता गल्ती गरिरहनु भएको छ, यस्ता गल्ती गरेर अगाडि बढिरहनु भएको छ भनेदेखि तपाईको घरमा गरिबी दरिद्र्ता आउनलाई समय लाग्दैन। गरिबी आउनबाट तपाईलाई कसैले पनि रोक्न सक्दैन। यदि तपाईले यस्ता कार्यहरू गरेर आफ्नो दिनचर्या चलाइरहनु भएको छ, विशेष बिहानको समयमा तपाईले ध्यान दिनुभएको छैन, यस्ता गल्तीहरू गरेर अगाडि बढिरहनु भएको छ भनेदेखि तपाईको धनमा नाश हुनेछ, परिवारमा कलेश हुनेछ, विभिन्न समस्याहरू आउने गर्दछन्, कमाएको धन पनि सह हुँदैन, भौतिक सम्पत्ति पनि घट्दै जाने गर्दछ, विभिन्न समस्याहरू चाहिँ नि बरु तपाईले भोग्नु पर्दछ प्रिय भक्त सज्जन। त्यसैले आज म हजुरहरूलाई यस भिडियोको माध्यमबाट बिहानमा गर्नै नहुने यी चार कामहरू, यी चार कार्यहरू तपाईले यदि गर्दै आइरहनु भएको छ भने आजैबाट छोडिदिनु होला। यसले हामीलाई हानि गरिरहेको हुन्छ, नोक्सान गरिरहेको हुन्छ। अवश्य नै तपाई हामीलाई राम्रो हुँदैन यदि हामीले बिहानको समयमा यस्तो गल्ती गर्दै आइरहेका छौँ भनेदेखि। हामीले हाम्रो दिन सुखद रहोस्, मङ्गल रहोस्, ऊर्जाशील रहोस्, हाम्रा प्रत्येक दिनहरू खुसियाली रहून् भन्ने चाहना अवश्य नै तपाई हामीलाई हुने गर्दछ। दिनको सुरुवात भनेको बिहानबाट नै हुन्छ। सूर्योदय पश्चात दिनको सुरु हुन्छ र यदि हामीले यो पहिलो चरणमा, दिनको सुरुवाती चरणमा राम्रो कार्य गरेर अगाडि बढ्यौँ भनेदेखि तपाई हाम्रो दिन अवश्य नै सुख रहन्छ, सुखद रहने गर्दछ, राम्रो हुने गर्दछ। तपाई हामीले गर्ने कार्यहरूमा चाहिँ प्रभावशाली बन्न सक्छन्। त्यसैले हामीले बिहानको सुरुवाती चरणमा यदि राम्रो गरेर अगाडि बढ्यौँ भनेदेखि अवश्य नै तपाई हामीलाई राम्रो हुनेछ। आज म तपाईहरूलाई यस भिडियोको माध्यमबाट यस्ता चार गल्तीहरू जो बिहानको समयमा गर्न हुँदैन, यस भिडियोको माध्यमबाट जानकारी दिन उपस्थित छु। सधैँ झैँ आचार्य बालकृष्ण खतिवडा भने यस धार्मिक चिन्तन परिवारमा हजुरहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गरेर अवश्य जोडिनुहोला र साथ दिनुहोला प्रिय भक्त सज्जन। र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। आउनुहोस् प्रिय भक्त सज्जन, आजको प्रस्तुतितिर लागौँ। सबैभन्दा पहिलो नम्बरमा रहेको छ, हजुरले बिहान उठ्ने बित्तिकै गएर आफ्नो ऐना हेर्नुहुन्छ भनेदेखि तपाईले दरिद्र्ता गरिबीलाई निमन्त्रणा दिइरहनु भएको हुन्छ। त्यसैले बिहान उठ्ने बित्तिकै हामीले ऐना हेर्नु हुँदैन कहिल्यै पनि। यदि तपाईको छोराछोरी हुनुहुन्छ अथवा बुबा आमा हुनुहुन्छ अथवा कोही पनि छ भने उहाँहरूको अनुहार हेरेर तपाईले हेर्न सक्नुहुन्छ, तर आफ्नो अनुहार कहिल्यै पनि गएर आफ्नो ऐनामा नहेर्नुहोला। यो एकदमै अशुभ मानिन्छ। बिहान उठ्ने बित्तिकै हामीले ऐना भने हेर्नु हुँदैन। यदि ऐना हेर्दछौँ हामीले सधैँ भनेदेखि यो गल्तीलाई सुधारेर अगाडि बढ्नुपर्छ, अवश्य नै राम्रो हुन्छ। यसले चाहिँ नि गरिबी ल्याउँछ अरे, दरिद्र्ता ल्याउँछ अरे, यो कार्य एकदमै अशुभ मानिन्छ। हामीले बिहान उठ्ने बित्तिकै भगवानको दर्शन गर्यौँ भनेदेखि अत्यन्तै राम्रो। र अर्को कुरा, हामीले बिहान उठ्ने बित्तिकै मोबाइल पनि हेर्नु हुँदैन। यदि मोबाइल हेर्दछौँ भने पनि भगवानको फोटाहरू वालपेपरमा राखेर तपाईँले दर्शन गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईको पूजा स्थलमा गएर बिहान उठेर भगवानको दर्शन गर्नुभयो भनेदेखि अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। भनेदेखि अब दोस्रो कुरा हामी जानौँ, हामीले ब्रह्म मुहूर्तमा यदि विवाहित हुनुहुन्छ भनेदेखि पति पत्नीले सम्बन्ध बनाउनु हुँदैन। यदि तपाईले ब्रह्म मुहूर्तमा सम्बन्ध बनाउनुहुन्छ बिहानको समयमा भनेदेखि यसले पनि तपाईले गरिबी दरिद्रतालाई निमन्त्रणा दिइरहनु भएको हुन्छ। त्यसैले यो कार्य पनि गर्न उचित हुँदैन। यदि गर्दै आइरहनु भएको थियो यस्ता गल्तीहरू भनेदेखि आजबाट सुधार गरेर लानुहोला, अवश्य नै तपाई हाम्रो जीवन राम्रो हुनेछ। भने अब तेस्रो कुरा हामीले जानौँ, बिहान उठ्ने बित्तिकै हामीले चिया बिस्कुट केही पनि खान हुँदैन। र कतिपय मानिसहरूको के बानी छ भनेदेखि बेडमा उठ्ने बित्तिकै बेडबाटै चाहिँ ए मलाई चाय ल्याइदेऊ, म चाय खानु पर्यो अथवा केही नास्ता गर्नु पर्यो, यस्तो गल्ती तपाईले गर्नुहुन्छ भनेदेखि यो कार्य पनि एकदमै अशुभ मानिन्छ। तपाई हामीलाई नि यसले हानि गरिरहेको हुन्छ, तपाई हाम्रो धन नाश भइरहेको हुन्छ, गरिबी बढिरहेको हुन्छ, दरिद्र्ता आउने सम्भावना बढी हुन्छ। त्यसैले यी गल्तीहरू हामीले गर्नु हुँदैन। र बिहान उठ्न स्नान गर्ने चाहिँ नि ब्रस आदि सबै कार्यहरू शौच स्नान आदि गरिसके पछाडि बल्ल चाहिँ नि हामीले केही नास्ताहरू खाँदाखेरि अत्यन्तै राम्रो हुन्छ। ओछ्यानमै चिया ल्याएर खाने बानी छ, नास्ता ल्याएर खाने बानी छ भने यो छोड्नुहोला। अवश्य नै यो अशुभ मानिन्छ, राम्रो मानिँदैन। र अब हामी जानौँ 4 नम्बरमा। बिहानको समयमा हजुरहरूको घरमा यदि कलेश हुन्छ, झैझगडा हुन्छ भनेदेखि यो कार्य पनि एकदमै अशुभ मानिन्छ। यो कार्य झगडा नगर्नुहोला बिहानको समयमा। बिहान बिहान कसले झगडा गर्छ र भन्ने पनि मनमा प्रश्न आउन सक्छ, तर प्राय घरहरूमा झगडा भइरहेको हुन्छ। बिहानको समयमा यदि चाहिँ नि अब बिहान उठेर आफ्नो पत्नीले चाहिँ नि नास्ताहरू बनाउने आदि इत्यादि कार्यहरू चाहिँ नि गरिरहनु भएको हुन्छ। अचानक चाहिँ नि बच्चाहरूको स्कुलको बस चाहिँ नि छुट्देला, त्यो छुटिसके पछाडि बच्चाहरूलाई स्कुल त पुर्याउनु पर्यो, त्यो स्कुल पुर्याउने उसमा नै झगडा हुन सुरु गर्छ अथवा अरू पनि विविध कुराहरूमा चाहिँ नि धेरै घरहरूमा झगडा हुने गर्दछ। अब बच्चाहरूलाई कसले पुर्याउने, अब श्रीमान चाहिँ नि ओछ्यानमा सुतिरहेका हुन्छन्, पत्नीले आएर उठाउनु पर्यो, श्रीमानलाई रिस उठ्छ, त्यहीँबाट चाहिँ नि कलेश झगडाहरू सुरु हुने गर्दछ। यस्ता कार्यहरू यदि हुन्छ भनेदेखि भरिसके नगर्दा राम्रो। यस्ता कार्यहरू चाहिँ हामीले बिहानको समयमा यी चार कार्यहरू चाहिँ हामीले बिर्सेर पनि भुलेर पनि गर्नु हुँदैन। यो चाहिँ हामीले विशेष ध्यान राख्नु पर्दछ। प्रिय भक्त सज्जन, आजलाई यति नै। भिडियो राम्रो लाग्यो भनेदेखि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। र त्यस्ता कुनै प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै त्यसको उत्तर अवश्य नै हामीले दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री कृष्ण, जय श्री राधे।